यहाँहरू सबैजना मण्डली परिवारलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। सुन्दै हुनुहुन्छ मलाई? ओके, हामी अगाडि बढ्नेछौँ। विशेष गरेर यो समय मलाई दिनुहुने सपन्या भाइ अनि बुहारीलाई धेरै धेरै धन्यवाद। हामीले आज यो घडी यो समयमा परमेश्वरको वचनलाई हामीले हेर्नेछौँ। अनि परमेश्वरको वचन विशेष गरेर अलिकति पावर पोइन्टमा हामीले हेर्नेछौँ। अनि आज चाहिँ हामीले परमेश्वरको एउटा योजना, परमेश्वरको उद्देश्य अनि सुसमाचारको लागि भनेर म भन्न चाहन्छु। अनि यहाँनिर यसरी म सुरु गर्न चाहन्छु। सुसमाचार प्रचार भन्दै गर्दाखेरि पनि अनि बेङ्गलोर हाउस चर्च भन्दै गर्दाखेरि पनि पहिलो नम्बरमा हामीले सुसमाचार अनि मण्डली चाहिँ एउटा नयाँ करारको ढाँचा मा हामी अगाडि बढ्दैछौँ र बढ्नुपर्ने हुन्छ। अनि नयाँ करारको ढाँचाको मण्डली हामीले स्थापित गर्नुपर्ने हुन्छ। अनि एपोस्टोलिक प्रोफेटिक रिफर्मेसनको सेवकाईलाई, पञ्चदल सेवकाईलाई हामीले अगाडि हामीले यो सत्यतालाई हामीले बोल्नुपर्ने हुन्छ। अनि चेलापन निर्माण अनि हाउस चर्च डेभलप गर्ने होइन, मण्डली चाहिँ हाउस चर्चमा अगाडि बढ्दै जानुपर्ने भएको कारणले गर्दाखेरि म यहाँ अलिकति भाइ बुहारीको बिचमा अनि यहाँ जतिजना हुनुहुन्छ तपाईँहरूलाई केही कुराहरू म बताउन चाहन्छु। हामीले अलिकति यो बेलामा यो दिनहरूमा हामीले सुसमाचारलाई कसरी प्रचार गर्ने भन्ने कुराहरूमा हामीले अलिकति जोड दिनेछौँ। अनि म यहाँ आजको मेन पद चाहिँ मत्ती 28बाट म सुरु गर्नेछु। 28को 18, 19, 20मा प्रभु स्वयंले, ख्रिस्ट स्वयंले के भन्नुभएको छ भन्दाखेरि, तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ है। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्‍तिस्‍मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा रहनेछु भनेर उहाँले भन्नुभएको छ। एउटा शक्तिशाली अनि एउटा महान आज्ञा परमेश्वरले, प्रभु येशूले तपाईँ र मलाई दिनुभएको छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ सुसमाचार सुनाउने होइन, अनि सबै देशका मानिसहरूलाई चेला बनाउने, अनि चेला बनाएर अनि परमेश्वरले चेलाहरूलाई परमेश्वरले सिकाउनु भएका कुराहरू उनीहरूलाई पनि सिकाउने एउटा आज्ञा गर्नुभएको छ। अनि त्यसको लागि हामी तयारी हुनुपर्छ। अनि बेङ्गलोर हाउस चर्च अब तयारी हुनुपर्छ। अनि प्रभुले यही कुराहरू भन्दै हुनुहुन्छ होइन। अनि हामीले सुसमाचार सुनाउँदाखेरि केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ। अनि सुसमाचारको एउटा म्यान्डेटलाई पनि हामीले थाहा पाउनु पर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यहाँनिर रोमी 1:16मा प्रेरित पावलले के भन्नुभएको छ भन्दाखेरि, किनकि सुसमाचारसँग म शर्माउँदिनँ भनेर उहाँले भन्नुभएको छ होइन। सुसमाचारसँग चाहिँ म शर्माउँदिनँ भनेर छ। सुसमाचार भनेको चाहिँ ख्रीष्ट येशूको उद्धार मुक्ति को सन्देश सुनाउनुलाई पनि सुसमाचार भनेर हामी भन्दछौँ भने, र वचनका, बाइबलका सबै ईश्वरीय कुराहरूलाई परमेश्वरले बोल्नुभएको परमेश्वरको वचनलाई मानिसहरूको बिचमा बोल्नु पनि सुसमाचार हो होइन। सुसमाचारलाई हामीले यसरी बुझ्ने गर्दैछौँ यो दिनहरूमा चाहिँ। ख्रिस्टको मुक्तिको सन्देश सुनाउनु पनि एउटा ठुलो सुसमाचारको काम हो। र परमेश्वरको वचन जति पनि बाइबलमा लेखेको परमेश्वरको वचन छ त्यो सुनाउनु पनि सुसमाचार हो। अनि पावलले यहाँ के लेखेका छन् भन्दाखेरि, किनकि सुसमाचारसँग म शर्माउँदिनँ भनेका छन्। हामीले प्रभुको कुरा बोल्नको लागि, प्रचार गर्नको लागि हामीले शर्माउनु हुँदैन। प्रभुको कुराहरूलाई हामीले भन्नुपर्छ भन्ने कुराहरू यसले देखाउँदछ। किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, अनि पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूको निम्ति।
अन्य जातिहरूको निम्ति पनि र यहुदीहरूको निम्ति पनि के त यहुदीहरूलाई पनि सुसमाचार प्रचार गर्न चाहिँ म चाहिँ शर्माउँदिनँ भनेर यहाँनिर होइन प्रेरित पावलले रोमी 1:16मा भनेको छ। अनि रोमी 15:20मा के लेखेका छन् भन्दाखेरि, अरू मानिसले बसालेको जगमाथि म घर नबनाऊ भनेर ख्रिस्टको नाउँ नलिएको ठाउँमा सुसमाचार प्रचार गर्ने उत्कट इच्छा मैले राखेको छु। हेर्नुहोस् है, ख्रिस्टको नाउँ नलिएको ठाउँमा सुसमाचार प्रचार गर्ने उत्कट इच्छा मैले राखेको छु भनेर प्रेरित पावलले भन्दछन् होइन। ख्रिस्टको नाउँ नलिएको ठाउँ होइन, नलिएको ठाउँमा सुसमाचार प्रचार गर्न मैले उत्कट इच्छा लिएको छु। हामीले चाहिँ जसले ख्रिस्टको प्रचार सुनेको छैन अथवा ख्रिस्टको प्रचारलाई उनीहरूले विश्वास गरेको छैन, त्यो ठाउँमा तपाईँ र मैले प्रचार गर्नुपर्ने रहेछ होइन। प्रचार गर्न चाहिँ तपाईँ र म अगाडि बढ्नुपर्ने रहेछ। पावलले यो कुराहरूलाई भन्दैछन् यहाँनिर होइन। अनि यहाँनिर के लेखिएको छ भन्दाखेरि उहाँले प्रेरित पावलले स्पष्ट भन्नुभएको छ, सुसमाचार प्रचार गर्न ख्रिस्टले मलाई पठाउनु भएको भनेर। पहिलो कोरिन्थी 1:17मा के लेखेको छ भन्दाखेरि होइन, तर सुसमाचार प्रचार गर्न ख्रिस्टले मलाई पठाउनु भएको। प्रेरित पावलले भन्दै गर्दाखेरि चाहिँ हामीले पनि के सोच्नुपर्छ भन्दाखेरि तपाईँ र मलाई चाहिँ सुसमाचार प्रचार गर्न चाहिँ उहाँले पठाउनु भएको होइन, उहाँले पठाउनु भएको छ। अनि उहाँले चेलाहरूलाई पनि दुई दुईजना गरेर के गर्नु भन्दाखेरि चाहिँ सुसमाचार प्रचार गर्न पठाउनु भयो होइन, प्रचार गर्ने काममा होइन। अनि किन प्रचार गर्न पठाउनु भन्दाखेरि चाहिँ अनि यहाँ लेखेको छ, तर कोही पनि नष्ट नहोस् होइन, कोही पनि नष्ट नहुनको निम्ति, सबै चाहिँ प्रभुमा बाँच्नको निम्ति, तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु धैर्यवान हुनुहुन्छ होइन। प्रभुले यहाँनिर के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ पावल चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि सुसमाचार प्रचार गर्न ख्रिस्टले मलाई पठाउनु भएको हो होइन। अनि किन भन्दाखेरि चाहिँ मानिसहरू चाहिँ नष्ट नहोस्, नहुनको निम्ति, नहुन्, म नष्ट नहुन् यिनीहरू चाहिँ भन्नको खातिर चाहिँ उनीहरूले जीवन पाउन् भन्नको खातिर चाहिँ के त ख्रिस्टले चाहिँ होइन सुसमाचार सुनाउन पठाउनु भएको हो है। पावल यो कुराहरू लेख्दैछन्। अनि रोमी 10:1मा के लेखेको छ भन्दाखेरि, किन भन्दाखेरि किन नष्ट नहुन् भन्दाखेरि चाहिँ तिनीहरूले उद्धार पाउन् भनेर यहाँनिर भनेको छ होइन। मानिसहरूले चाहिँ उद्धार पाउन् होइन, मुक्ति पाउन्, उनीहरूले बाँचुन्, परमेश्वरमा जीवन जिउन् भन्नको खातिर चाहिँ के त भन्दाखेरि चाहिँ सुसमाचार प्रचार गर्न चाहिँ ख्रिस्टले चाहिँ पावललाई पठाउनु भयो होइन। तिनीहरू चाहिँ नष्ट हुनु हुँदैन, तिनीहरूले चाहिँ मुक्ति पाउनुपर्छ भन्ने परमेश्वरको योजना छ नि त। अनि त्यो योजना अनुसार चाहिँ के भन्दाखेरि चाहिँ अनि सुसमाचार यहाँनिर प्रचार गरिएको छ। यसको मतलब ख्रिस्ट प्रचार गरिएको छ होइन। अनि यहाँनिर रोमी 10:13 र 15 म सरस्वती पढेर सुनाउँछु। किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ होइन। यहाँनिर के थाहा पाइयो भन्दाखेरि प्रभुको नाउँ पुकार गर्ने हरेकले के पाउँछन् भन्दाखेरि उद्धार पाउँछन्। तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने, जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने, र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने, र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने, जस्तो लेखिएको छ सुसमाचार प्रचार गर्ने पाउ कति सुन्दर छन् भनेर होइन। कस्तो रमाइलो कुरा छ यहाँ। के छ भन्दाखेरि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। हामीले चाहिँ प्रभुको नाउँलाई हामीले पुकार गर्नुपर्ने हुन्छ, प्रभुको नाउँलाई तपाईँ र मैले प्रचार गर्नुपर्ने हुन्छ, पुकार गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँ र मैले यो कुरालाई यहाँनिर देख्दैछौँ होइन। अनि त्यहाँबाट यहाँनिर के लेखेको छ भन्दाखेरि अब हरेकले के त प्रभुको नाउँलाई येशूलाई विश्वास गर्नुपर्छ। अनि येशूलाई विश्वास गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ उद्धार पाउनेछ होइन। जीवनदेखि के भन्दाखेरि मृत्युदेखि उनीहरूले उद्धार पाउनेछन्, उनीहरूले चाहिँ जीवनमा परिवर्तन हुनेछन्। अब त्यसो भएदेखि चाहिँ यदि त्यसो हो भनेदेखि चाहिँ तर जसले विश्वास गरेको छैनन्, जसले येशूलाई विश्वास गरेको छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने त होइन? कसरी पुकार्ने त होइन? सुनेकै छैन, विश्वासै गरेको छैन। विश्वास गर्यो भने पो उद्धार पाउँछ त।
तर विश्वासै गरेको छैन भनेदेखि त होइन, मानिसहरूले कसरी पुकार्ने त, प्रभु भनेर कसरी पुकार्ने त? भनेपछि कसैले भन्नुपर्ने रहेछ नि त, कसैले बताउनु पर्ने रहेछ, होइन? जसको विषयमा सुनेकै छैनन् अथवा येशूको विषयमा सुनेकै छैनन्, उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? येशूको बारेमा सुनेकै छैन त मानिसले कसरी विश्वास गर्छ त भनेर यहाँनिर पावलले भन्दैछन् है। र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? प्रचारै भएको छैन भनेदेखि कसरी सुन्ने त? सुन्यो भने उनीहरूले विश्वास गर्ने हो भनेर पावलले यहाँनिर भन्दैछन्। र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने, होइन? कसरी सुन्ने? र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने, होइन? नपठाइकन कसरी प्रचार गर्ने? पावलले के भनेको छन् त? ख्रीष्टले मलाई सुसमाचार सुनाउनको निम्ति पठाउनु भएको छ भनेर भनिरहेको छ, होइन? अनि कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने भनेपछि ख्रीष्टलाई प्रचार गर्नको निम्ति मानिसहरू पठाउनु पर्दो रहेछ। ख्रीष्ट प्रचारिनको निम्ति हामीले प्रचार गर्नुपर्ने रहेछ। अनि हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि ख्रीष्टको नाउँलाई बोल्नु पर्ने रहेछ, ख्रीष्टको मुक्तिको कुराहरू सुनाउनु पर्ने रहेछ, होइन? अनि त्यो मानिसहरूले के गर्छ भन्दाखेरि प्रभुको नाउँ पुकार्ने हरेकले चाहिँ उद्धार पाउनेछ भन्ने वचन चाहिँ यहाँ पुरा हुने रहेछ नि त, होइन? कसरी प्रचार गर्ने जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूको पाउ कति सुन्दर सुन्दर, होइन? अनि हामी प्रचारकहरू, होइन, तपाईँ र म प्रचारकहरू हौँ, ख्रीष्टको सन्देश प्रचार गर्ने प्रचारकहरू हुन्, होइन? अनि हाम्रो पाउहरू चाहिँ साँच्चै सुन्दर छन्, होइन? पावलले त्यो कुराहरू भन्दैछन् है। म पावल येशू ख्रीष्टको दास, प्रेरित हुनलाई बोलाइएको र परमेश्वरको, होइन, परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको। हेर्नुहोस् त, पावल के भन्दैछन् त? म प्रेरित, होइन, म पावल ख्रीष्टको दास, होइन, ख्रीष्टको दास, प्रेरित हुनलाई बोलाइएको है, एपोस्टलिक कलिङ भएको मानिस। अनि उनले के भन्दैछन् भन्दाखेरि म दास हुँ पनि भनिराख्नु भएको छ। म ख्रीष्टको दास, म पावल, प्रेरित हुनलाई बोलाइएको, जसले के भन्दैछन् र म परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको छु। म चाहिँ अलग गरिएको छु। ख्रीष्टको सुसमाचार प्रचार गर्नको निम्ति म अलग गरिएको प्रेरित हुँ म चाहिँ, होइन, परमेश्वरको दास हुँ म चाहिँ भनेर भन्दैछन्। अनि हामीले देख्यौँ भनेदेखि चाहिँ तपाईँ र मैले प्रेरित पावलको जीवनलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ उसले यति शक्तिशाली तरिकाले सुसमाचार प्रचार गरेको छ, होइन? ख्रीष्टको मुक्तिको प्रचार गरेको छ, उद्धारको प्रचार गरेको छ, होइन? जीवनको प्रचार गरेको छन्, होइन? उनले चाहिँ हामीले यो कुरालाई यहाँनिर देख्दैछौँ, होइन? रोमी 1:1 यो कुरालाई तपाईँ र मैले पाउँदछौँ। किनकि यदि मैले सुसमाचार प्रचार गरेँ भने त्यसमा मैले घमण्ड गर्ने केही कारण छैन, किनकि यसो गर्न म बाध्य छु। यदि सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार छ। हेर्नुहोस् त, यदि सुसमाचार प्रचार गरिनँ भने चाहिँ मलाई चाहिँ धिक्कार छ। ख्रीष्टको बारेमा बोलिनँ भनेदेखि चाहिँ, ख्रीष्टले उद्धार र मुक्ति दिनुहुन्छ भनेर मैले बोलिनँ भने म धिक्कार छु। ख्रीष्ट चाहिँ मृत्युबाट बौरी उठ्नु भएको भनेर घोषणा गरिनँ भने चाहिँ म चाहिँ धिक्कार छु। अनि ख्रीष्टले नै हामीलाई उद्धार गर्नुहुन्छ, मुक्ति दिनुहुन्छ, जीवन दिनुहुन्छ भनेर मैले प्रचार गरिनँ, बोलिनँ भने चाहिँ म चाहिँ धिक्कार भनेर पावलले भन्दैछन्, होइन? यदि सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार भनेर प्रेरित पावलले भनिरहेका छन् पहिलो कोरिन्थी 9:16 होइन? दुर्बलहरूलाई जितौँ भनेर दुर्बलहरूका निम्ति दुर्बल बने। सबै प्रकारका उपायले कसै न कसैलाई बचाउँ कि भनेर सबैको निम्ति म सबथोक बने। बचाउनलाई, हेर्नुहोस् है, मुक्ति जीवन पाउनको लागि होइन, अनन्तता पाउनको निम्ति, मृत्युबाट बाँच्नको निम्ति, बचाउनको निम्ति भनेर यहाँ भनेछ। सब प्रकारको उपायले कसै न कसैलाई बचाउन सकौँ भनेर म सबैको निम्ति म सबथोक बने भनेर पावलले यहाँनिर पहिलो कोरिन्थी 9:22 भनेको छ। त्यसले गर्दाखेरि प्रचारमा चाहिँ हामीले चाहिँ बुद्धि लगाएर, होइन, सबको निम्ति ऊ जस्तै बनेर पावलले प्रचार गरेको कुरा हामी यहाँनिर देख्दछौँ। अनि तपाईँ र मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले सबै किसिमको मानिसहरूको बिचमा हामीले प्रचार गर्नुपर्ने हुन्छ, होइन? प्रचारलाई चाहिँ हामीले बोल्न थाल्नुपर्ने हुन्छ यहाँनिर है। अब महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामी चाहिँ प्रचारको निम्ति बोलाइएका रहेछौँ नि त, होइन? त्यसले गर्दाखेरि तपाईँ र मैले बोल्नुपर्छ अनि प्रचार गर्नुपर्छ। अनि प्रचार गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू, केही कुराहरू मैले यहाँनिर तपाईँहरूको बिचमा ल्याएको छु। संसारलाई हामीले कसरी सुसमाचार सुनाउने भन्दाखेरि सुसमाचारको बिउ कसरी रोप्ने, कसरी छर्ने भन्दाखेरि चाहिँ यहाँनिर महत्त्वपूर्ण कुरो छैन। सुसमाचार प्रचार गर्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुराहरू येशूको पहिलो नम्बरमा येशूको उद्धार र मुक्तिको प्रचारमा केन्द्रित हुनुपर्छ हामीले है। जहिले पनि हामीले प्रचार गर्दाखेरि चाहिँ उद्धार र मुक्ति अथवा येशू ख्रिस्टको बारेमा केन्द्रित भएर हामीले सुसमाचार सुनाउनु पर्छ। ख्रिस्टको बारेमा हामीले चाहिँ सुनाउनु पर्छ। ख्रिस्टको मुक्तिको बारेमा, ख्रिस्टले मुक्ति दिनुहुन्छ, उद्धार गर्नुहुन्छ भनेर तपाईँ र मैले प्रचार गर्नुपर्छ। यो चाहिँ असल बिउ हो यो, होइन? अनि हामीले केही कुराहरू महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुराहरू, दोस्रो नम्बरमा देशको र सरकारको विरुद्धमा हामीले बोल्नु हुँदैन है। हामीले ध्यान दिनुपर्छ, यो देश त्यस्तो, त्यो देश त्यस्तो, त्यो फल्ना यस्तो भनेर त्यो तरिकाले हामीले सुसमाचार प्रचार गर्नु हुँदैन। तपाईँ र मैले केवल ख्रिस्ट केन्द्रित भएर हरेक मानिसलाई, हरेक देशलाई, हेर्नुहोस् है, हरेक देशलाई, हरेक जातिलाई, हरेक राष्ट्रको निम्ति चाहिँ ख्रिस्ट चाहिँ उद्धारक हुनुहुन्छ, मुक्ति दाता हुनुहुन्छ भनेर हामीले प्रचार गर्नुपर्दछ। तर देश र सरकारको विरुद्धमा हामीले बोल्नु हुँदैन। कुनै पनि व्यक्ति, धर्म, उनीहरूको धार्मिक आस्थाको खण्डन र विरोध गर्नु हुँदैन। हामीले सुसमाचार सुनाउँदाखेरि एकदम ध्यान दिनुपर्ने कुराहरू चाहिँ यो कुराहरू है। हामीले कहिलेकाहीँ विभिन्न किसिमको व्यक्तिको हामीले खण्डन गरिरहेको हुन्छौँ अनि अरू धर्मको हामीले विरोध गरिराखेको हुन्छौँ, तिमीहरूको धर्म यस्तो, उसको धर्म यस्तो भनेर हामीले बोलिरहेको हुन्छौँ, होइन? अनि उनीहरूको धार्मिक आस्थाको विरुद्धमा हामीले खण्डन र विरोध गर्नु हुँदैन। यो कुरा हामीले ध्यान दिनुपर्छ। चौथो नम्बरमा देशको प्रशासनको विरोधमा बोल्नु हुँदैन, होइन? देशमा एउटा प्रशासन छ, नियम छ, कानुन छ, त्यसको विरुद्धमा हामीले बोल्नु हुँदैन। कुनै जात जातिको विरुद्धमा नबोल्ने है। अनि धेरै किसिमको जाति धर्म छ, होइन? संसारमा, देशमा धेरै किसिमको जाति धर्महरू छन्, जातिहरू छन्, विभिन्न किसिमको जात जातका मानिसहरू छन्। अनि त्यो जातिलाई डिभाइड गरेर हामीले सुसमाचार प्रचार गर्नु हुँदैन, होइन? अनि शैतान र नरक भन्ने शब्दहरू प्रयोग धेरै हामीले गर्नु हुँदैन है। फल्ना यस्तो शैतान, विश्वास गरेन भने तिमीहरू शैतानहरू अनि तिमीहरू नरक जान्छौ भनेर कतिपटक हाम्रो सुसमाचार चाहिँ हामीले यस्तो किसिमको सुसमाचार प्रचार गरिरहेको हुन्छौँ। अनि यसले मानिसहरूलाई झन् बढी हर्ट गर्छ। अनि झन् मानिसहरू चाहिँ के हुन्छ भन्दाखेरि एग्रेसिभ हुन्छ, बुझ्दैनन् उनीहरूले चाहिँ, होइन? त्यसले गर्दाखेरि हामीले होसियारी साथ यो सुसमाचार प्रचारहरू गर्नुपर्छ। अनि अर्को कुरा 6 नम्बरमा रुपियाँ पैसा, धन सम्पत्ति, लोभ लालच र आश्वासनमा सुसमाचार सुनाउनु हुँदैन। यो चाहिँ एकदम मिसावट, मिक्सअप, होइन? कतिले भन्दो होला रुपियाँ पैसा हामी दिन्छौँ भन्दो होला, होइन? धन सम्पत्तिको लोभ लालच, कतिले नानी बाबुहरूलाई, छोराछोरीलाई स्कुल पढाइदिन्छु भन्ला, जागिर लगाइदिन्छु भन्ला, विभिन्न किसिमको आश्वासनहरू हुन सक्दछ, मानिसहरूले दिन सक्दछ। अनि यस्तो किसिमले चाहिँ हामीले चाहिँ सुसमाचार चाहिँ सुनाउनु हुँदैन है। यो एकदम ध्यान दिनुपर्छ तपाईँ र मैले, होइन? अनि रिसमा, झैझगडामा प्रचार गर्नु हुँदैन। अनि धेरै पटक हामीले सुसमाचार ख्रिस्टलाई प्रचार गर्दाखेरि हाम्रो विरुद्धमा आउँछ, हामीलाई विभिन्न किसिमको आक्षेपहरू, आरोपहरू लगाइन्छ। त्यो बेलामा हामीले चाहिँ रिस, होइन, रिस उठ्दै गर्दाखेरि पनि अनि हामीलाई तुच्छ तरिकाले व्यवहार गर्दै गर्दाखेरि पनि हामीले चाहिँ ईश्वरीय स्वभाव चाहिँ त्यो बेलामा प्रकट गर्नुपर्छ हामीले चाहिँ है। ईश्वरीय स्वभाव, हामीले ईश्वरीय स्वभावमा त हामीले सुसमाचार प्रचार गर्नुपर्छ, होइन? झै झगडामा हामीले चाहिँ के गर्नु, प्रचार गर्नु चाहिँ हुँदैन है। यो कुरा हामीले तपाईँ र मैले ध्यान दिनुपर्छ। नेक्स्टमा अब तपाईँ र मैले प्रचार गर्दाखेरि के भन्नुपर्छ भन्दाखेरि चाहिँ पहिलो त्यो व्यक्तिलाई जसलाई हामीले सुसमाचार प्रचार गर्छौँ नि, त्यो व्यक्तिलाई तपाईँ र मैले फर्स्ट हामीले बोल्दै गर्दाखेरि चाहिँ उसलाई भन्नुपर्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर भन्नु थाल्नुपर्छ है।
परमेश्वरले चाहिँ तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर तपाईँ र मैले बोल्नुपर्छ। यो चाहिँ यूहन्ना 3:16 र 17 लेखेको छ। किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भने पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो है। हामीले के भन्नुपर्ने रहेछ त? परमेश्वरले हजुरलाई प्रेम गर्नुहुन्छ भनेर परमेश्वरको प्रेम चाहिँ अनि यूहन्ना 3:16 अनुसारले हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि प्रकट गर्नुपर्छ। दोस्रो नम्बरमा हामीले भन्दै गर्दाखेरि तपाईँप्रति परमेश्वरको योजना चाहिँ एकदमै असल छ भनेर तपाईँहरू मैले भन्न पर्यो, होइन? परमेश्वरको योजना चाहिँ तपाईँमा छ, प्रभुको योजना छ भनेर तपाईँले भन्नुभयो, तपाईँ र मैले भन्नुपर्दछ। यहाँनिर यूहन्ना 10:10 के लेखेको छ भन्दाखेरि, चोर त चोर्न, मार्न र नाश गर्न मात्र आउँछ, म त तिमीहरूलाई जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ भन्, होइन? हेर्नुहोस् त, तपाईँप्रति परमेश्वरको चाहिँ एउटा के त शक्तिशाली योजना छ, असल योजना छ भनेर भन्नुपर्छ। चोर त चोर्न, मार्न र नाश गर्न मात्र आउँछ, तर परमेश्वर चाहिँ तपाईँले जीवन पाउन् भनेर अथवा प्रशस्त मात्रामा जीवन पाउन् भन्ने हेतुले उहाँ चाहिँ आउनुभयो भनेर तपाईँ र मैले के गर्नुपर्छ त? प्रचार गर्नुपर्छ है। तेस्रो नम्बरमा मानिस पापी छ, त्यसैले ऊ परमेश्वरदेखि अलग भएको छ भनेर तपाईँ र मैले उसलाई भन्नु पर्दछ, होइन? उसलाई सुनाउनु पर्दछ। हेर्नुहोस् त, मानिस चाहिँ पापी छ, यसैले ऊ परमेश्वरदेखि अलग भएको छ भनेर हामीले भन्नुपर्छ। रोमी 3:23 के भनेको छ भन्दाखेरि, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेर उसलाई तपाईँ र मैले बताउनु पर्दछ है। तेस्रो नम्बरमा। चौथो नम्बरमा हामीले के भन्नुपर्छ त? मानिस परमेश्वरदेखि अलग भएको छ है। मानिस चाहिँ परमेश्वरदेखि अलग भएको छ। अब यहाँनिर रोमी 6:23 के लेखेको छ भन्दाखेरि, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन छ भनेर तपाईँले सुनाउनु पर्दछ, होइन? एफिसी 2:12 र 13 के लेखेको छ? याद राख, याद राख, तिमीहरू त्यस बेला ख्रीष्टबाट अलग इजरायलका नागरिक हकबाट बाहिर भएका थियो र प्रतिज्ञाका करारहरूबाट बिराना, आशा नभएका र यस संसारमा परमेश्वर रहित थियो। तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियो, अब ख्रीष्टको रगतले नजिक भएका छौ। हामीले यसरी बोल्दै लानुपर्छ, होइन? वचनलाई हामीले बेस बनाएर बोल्दै लानुपर्छ है, भन्दै लानुपर्दछ। अनि यहाँनिर तपाईँले देख्नुभयो चौथो नम्बरमा त्यो भयो। अनि पाँचौँ नम्बरमा मानिसको पापको छुटकारा चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ है भनेर भन्न पर्दछ। हेर्नुहोस् त, मानिसको पापको छुटकारा चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ भनेर तपाईँ र मैले बोल्दै गर्दाखेरि रोमी 5:8 के लेखेको छ? तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, होइन? हामी पापी छँदै ख्रीष्ट चाहिँ हाम्रो निम्ति मर्नुभयो भनेर लेखिएको छ, होइन? अनि पहिलो कोरिन्थी 15:3-6 के लेखेको छ भन्दाखेरि, किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो है। ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो भनेर हामीले भन्न पर्दछ है। यहाँनिर हामीलाई यहाँनिर सुसमाचारको महत्त्वको बारेमा यहाँनिर देखाइएको छ। ख्रीष्ट चाहिँ हाम्रो पापको निम्ति मर्नुभयो, होइन? र उहाँ गाडिनुभयो र धर्मशास्त्र अनुसार तेस्रो दिनमा चाहिँ उहाँ फेरि पुनर्जीवित हुनुभयो भनेर तपाईँ र मैले ख्रीष्टको सत्यतालाई भन्न पर्दछ है। छैटौँमा चाहिँ के भन्नु पर्दछ भन्दाखेरि चाहिँ स्वर्ग जाने बाटो मात्र एक ख्रीष्ट हुनुहुन्छ भनेर तपाईँ र मैले भन्नु पर्दछ, होइन? स्वर्ग चाहिँ अब कसले लान सक्छ भन्दाखेरि चाहिँ येशू ख्रीष्टले मात्रै लान सक्नुहुन्छ। यूहन्ना 14:6 येशूले तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनेर यूहन्ना 16:6 मा लेखिएको छ। अनि यूहन्ना 11:25 मा चाहिँ के लेखेको छ भन्दाखेरि, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हो है, मलाई विश्वास गर्ने मर्यो भने पनि त्यो जीवित हुनेछ। यूहन्ना 11:25 मा प्रभुले के भन्नुभयो भन्दाखेरि, मलाई विश्वास गर्ने मर्यो भने पनि के त जीवित हुनेछ, होइन भनेर उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ यूहन्ना 11:25 मा उहाँले भन्नुभएको छ। हामीले यसरी बताउँदै जानुपर्दछ है। तपाईँ र मैले चाहिँ सुसमाचारलाई चाहिँ यसरी एप्लाई गर्दै जाने, मानिसहरूलाई भन्दै जाने। हेर्नुहोस् त। अनि सातौँमा के भन्नुपर्छ, के चाहिँ थाहा गर्नु पर्यो भन्दाखेरि हामी प्रत्येकले येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा मुक्तिदाता भन्ने ग्रहण गर्नुपर्छ है, र मात्र हाम्रो उद्धार हुन्छ भनेर तपाईँले भन्नुपर्दछ। यूहन्ना 1:12 मा के लेखेको छ भन्दाखेरि, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। यूहन्ना 1:12 मा के दिनुभयो त? सन्तान हुने अधिकार दिनुभयो है, यूहन्ना 1:12 मा। रोमी 10:9 र 10 मा के लेखेको छ भन्दाखेरि, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकोहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। यो चाहिँ उद्धार पाउने प्रक्रिया हो यो चाहिँ है। ग्रहण गराउँदाखेरि चाहिँ के भन्दाखेरि चाहिँ रोमी 10:9 र 10 लाई हामीले कोट गरेर चाहिँ कसै मानिसलाई हामीले ग्रहण गराउनु पर्ने हुन्छ है। यहाँनिर म एकदम छिटो छिटो जान्छु। आठौँमा हामीले के भन्नुपर्छ भन्दाखेरि, हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि हामीले विश्वासद्वारा येशू ख्रीष्टलाई ग्रहण गर्नुपर्छ। येशूलाई ग्रहण गर्दाखेरि चाहिँ हामीले विश्वासद्वारा मात्रै ग्रहण गर्न सक्छौँ। एफिसी 2:8 मा के लेखेको छ भन्दाखेरि, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएको छौ। उद्धार चाहिँ हामीले कसरी पायौँ त? विश्वासद्वारा, अनुग्रहबाट पाएको विश्वासद्वारा मात्रै हामीले उद्धार पाउँछौँ। र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। विश्वासद्वारा चाहिँ हामीले चाहिँ के त येशूलाई विश्वास गर्नुपर्छ, ग्रहण गर्नुपर्छ, होइन? यूहन्ना 3:15 मा के लेखेको छ भन्दाखेरि, र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ, होइन? विश्वास गर्नेले के त अनन्त जीवन पाउँछ भनेर तपाईँ र मैले भन्न पर्दछ है। अर्को नेक्स्ट 9 नम्बरमा है, तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्दा उहाँ तपाईँभित्र आउनुहुन्छ भनेर तपाईँ र मैले भन्न पर्दछ है। यो लामो छ तर पनि यसलाई तपाईँ र मैले मिलाएर भन्नु पर्दछ। प्रकाश 3:20 मा हामीले के लेखिएको छ? हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। प्रकाश 3:20 है। यूहन्ना 11:25 र 26 मा के लेखिएको छ भन्दाखेरि, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? यहाँनिर एउटा प्रश्न पनि गर्नुभएको छ उहाँले, होइन? यूहन्ना 11:25 र 26 मा यसरी यहाँनिर प्रश्न गरिएको छ, सोधिएको छ, म माथि विश्वास गर्ने कहिले मर्ने छैन, के तिमी विश्वास गर्छौ भनेर यहाँनिर एउटा प्रश्न पनि सोधिएको छ है। अनि यहाँनिर हामी तपाईँ र मैले सुसमाचारलाई यहाँनिर भन्दैछौँ, येशूको बारेमा हामी एकदमै यहाँनिर भन्दैछौँ, होइन? अनि 10 नम्बरमा हामीले के भन्नु पर्यो भन्दाखेरि, अब अन्त्यमा विश्वासद्वारा येशू ख्रीष्टलाई ग्रहण गरेर उद्धार र मुक्ति पाउनुहोस्, होइन? अब उसले के गर्छ भन्दाखेरि एउटा मानिसलाई यति भनिसकिसकेपछि उसले ख्रीष्टलाई विश्वास गर्न चाहन्छ, ग्रहण गर्न चाहन्छ, होइन? उसले चाहिँ म मेरो प्रभुलाई अब प्रभु भन्न चाहन्छु, येशूलाई चाहिँ म प्रभु भन्न चाहन्छु भनेर उसले विश्वास गर्दै गर्दाखेरि चाहिँ तपाईँले प्रार्थना गरेर प्रार्थनामा डोर्याउनु पर्छ। तपाईँलाई पछ्याउँछ उसले, अनि तपाईँले, किनभने उसलाई थाहा हुँदैन नि त, अनि तपाईँले चाहिँ के त प्रार्थना गरेर चाहिँ डोर्याउनु पर्छ, होइन? अनि ग्रहण गराउँदाखेरि तपाईँले, होइन, ग्रहण गर्दाको प्रार्थना यहाँनिर छ, अनि त्यो प्रार्थना तपाईँले भन्नुपर्छ, होइन? तपाईँले भन्नु पर्यो, प्रभु येशू भनेर तपाईँले भन्नु पर्यो, अनि उसले तपाईँलाई पछ्याउँछ। उसले पनि प्रभु येशू भन्छ, मलाई तपाईँको खाँचो छ, अनि मलाई तपाईँको खाँचो छ, म मेरो हृदयको ढोका खोल्छु भनेर तपाईँले भन्दै जानुहुन्छ र उसले पनि तपाईँलाई डोर्याउँछ। र एउटा मानिसले के गर्छ भन्दाखेरि येशूलाई विश्वासद्वारा ग्रहण गर्छ। हेर्नुहोस् है, प्रभु येशू, मलाई तपाईँको खाँचो छ, म मेरो हृदयको ढोका खोल्छु, तपाईँ मेरो उद्धारक र मुक्तिदाता भनी म तपाईँलाई ग्रहण गर्छु। म पापी थिएँ, मलाई क्षमा गर्नुहोस्। अब मेरो पाप क्षमा गर्नुभएको छ। मेरो प्रभु तपाईँ हुनुहुन्छ। मेरो प्रभु येशू, तपाईँलाई धन्यवाद दिँदछु। अब मेरो जीवनलाई राज गर्नुहोस् र अधीन गर्नुहोस्। अब मलाई तपाईँको इच्छा अनुसार चलाउनुहोस्, प्रभु येशूको नाममा आमेन भनेर तपाईँले ग्रहण गराउनुपर्छ है। अनि यो ग्रहण गराउँदाखेरिको शब्दहरू, वचनहरू, प्रार्थनाहरू यस्तै हुनुपर्छ भन्ने छैन। तपाईँलाई के त, तपाईँलाई जसरी पवित्र आत्माले अगुवाई गर्नुहुन्छ त्यो अनुसारले तपाईँले ग्रहण गराउन सक्नुहुन्छ। र तपाईँले अबको दिनमा के त, कोही पनि मानिसलाई, कोही पनि नयाँ मानिसलाई सुसमाचार सुनाएर विश्वास गर्न चाहने मानिसलाई तपाईँले चाहिँ यी वचनहरूद्वारा विश्वास गराएर तपाईँले यो तरिकाले त्यो व्यक्तिलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि ग्रहण गराउन सक्नुहुन्छ। अनि ग्रहण गरिसकिसकेपछि तपाईँले उसलाई के गर्नुपर्छ, बधाई दिनुपर्छ। ल, तपाईँलाई बधाई छ, आजदेखि तपाईँ परमेश्वरको सन्तान हुनुभयो भनेर तपाईँले बधाई दिनुपर्छ। उसलाई के गर्नु पर्यो भन्दा परमेश्वरको सन्तानको रूपमा तपाईँले अब ग्रहण गर्नुपर्छ उसलाई है। अनि यहाँनिर यूहन्ना 1:12 अघि हामीले हेर्दै थियौँ, यहाँनिर म फेरि पढ्न चाहन्छु। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमा विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो है। अब हामीले उसलाई के भन्नुभयो पर्यो भन्दाखेरि आजदेखि तपाईँ परमेश्वरको सन्तान हुनुभएको छ, होइन? यूहन्ना 1:12 अनुसार त के त तपाईँले भन्नु पर्यो, आजदेखि तपाईँ परमेश्वरको सन्तान हुनु। उसले मुक्ति पाएको छ, उसले उद्धार पायो, ऊ परमेश्वरको सन्तान हुने अधिकार पायो। अब उसमा अनन्त जीवन भयो, उसलाई मृत्युले जित्दैन। अब उसले मृत्युमाथि उसले विजय प्राप्त गरिसकेको छ। अनि एकदम रमाहट छ, खुसीको दिन छ, एकदमै शक्तिशाली कुरा भएको छ पृथ्वीमा। एकजना व्यक्तिले के त प्रभुलाई ग्रहण गरेको छ अनि उसलाई धन्यवाद दिनु पर्दछ तपाईँ र मैले है। तपाईँ र मैले यो तरिकाले उसलाई अब ग्रहण गराइसक्यौँ, हामीले एउटा सुसमाचार सुनायौँ र तपाईँ र मैले ग्रहण गराइसक्यौँ। अब प्रभु येशूलाई उसले पाइसकिसकेपछि चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि अब गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो। अब एउटा मानिसले के अनन्त जीवन पाएको छ, येशूलाई ग्रहण गरेको छ, येशूमाथि विश्वास गरेको छ भने के भयो त? परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँको पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरको पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु भनेर यूहन्नाले लेखेको छ, होइन? गर्दा यसको अर्थ के हो भन्दाखेरि चाहिँ जससँग पुत्र हुनुहुन्छ भनेको येशूलाई विश्वास गर्यो त्योसँग जीवन छ भनेर चाहिँ हामीले कन्फर्म गर्न पर्दछ, होइन? यूहन्ना 11:25 के लेखेको छ भन्दाखेरि येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन मै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि के त जीवित हुनेछ भनेर तपाईँले मैले के त उसलाई भन्न पर्दछ है, ग्रहण गरिसकिसकेपछि। अब येशूलाई प्रभु प्रभु भनी ग्रहण गर्दाखेरि चाहिँ अब हामीले उसलाई बताउनु पर्छ, भन्न पर्दछ, होइन? हामीभित्र हामीले ग्रहण गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यहाँ तपाईँले बताउनु पर्छ, येशू तपाईँको जीवनमा आउनु भएको छ भनेर तपाईँले भन्नुपर्दछ। तपाईँका पापहरू क्षमा भए भनेर तपाईँ र मैले उसलाई भन्नुपर्दछ।
तपाईँ परमेश्वरको सन्तान हुनुभयो भनेर हामीले कन्फर्म गरिदिन पर्दछ र पवित्र आत्मा पाउनु भएको छ भनेर तपाईँ र मैले भन्न पर्दछ। अधिकार परमेश्वरले दिनुभयो भनेर उसलाई हामीले भन्न पर्दछ। अनि तपाईँले त्यहाँनिर परमेश्वरको वचन त्यहाँ कोट गरिएको छ, त्यो हेरेर तपाईँले बताउनु पर्नेछ। अनि तपाईँ परमेश्वरको जीवित मन्दिर हुनुभएको छ भनेर उसलाई भन्न पर्दछ पहिलो कोरिन्थी 3:16 अनुसार। अनि अन्तमा तपाईँको जीवनमा परमेश्वरको उद्देश्य चाहिँ अनि पृथ्वीमा अथवा तपाईँको जीवनको उद्देश्य परमेश्वरमा चाहिँ यो छ भनेर तपाईँले बताइदिनु पर्दछ है। अनि उसलाई भन्दै जानु पर्दछ तपाईँले है। भन्दै जाँदाखेरि यहाँ हेर्नुहोस् त, अनि नयाँ विश्वासीलाई अब उसले विश्वास गर्यो अनि प्रभु यीशुलाई पाएपछि नयाँ विश्वासीलाई डोर्याउनु पर्दछ तपाईँ र मैले, होइन? अनि डोर्याउँदाखेरि चाहिँ यहाँनिर के त, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँदछ, यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ है। अब हामीले उसलाई डोर्याउनु पर्दछ। हामी धार्मिक मानिसहरू चाहिँ विश्वासद्वारा, होइन, जिउनु पर्दछ, अथवा धर्मी मानिस चाहिँ विश्वासद्वारा डोर्याइनु पर्दछ भनेर हामीले भन्न थाल्नु पर्दछ होइन। उसलाई सधैँ प्रार्थनामा डोर्याउनु पर्दछ। एउटा विश्वासीलाई विश्वास गरिसकेपछि एउटा बालक जस्तो उसलाई प्रार्थनामा डोर्याउनु पर्छ होइन। सधैँ वचनमा डोर्याउनु पर्छ। उसलाई हामीले वास्ता गरिराख्नु पर्दछ। जसरी हामीले हाम्रो नयाँ विश्वासीलाई वास्ता फिक्री गर्दछौँ, हाम्रो बालबच्चालाई वास्ता फिक्री गर्दछौँ, डोर्याउँदछौँ। अनि एउटा येशूलाई ग्रहण गर्ने मानिस चाहिँ के हुन्छ त भन्दाखेरि बालक हुन्छ नि त होइन। प्रभुमा बालक हुन्छ, आत्मामा बालक हुन्छ नि। अनि उसलाई सधैँ के अरे वास्ता गर्नुपर्छ हामीले होइन, वचनमा डोर्याउनु पर्छ होइन। सधैँ आज्ञा पालनमा डोर्याउनु पर्छ, आज्ञा पालन गर्न सिकाउनु पर्छ, परमेश्वरको वचनबाट उसलाई सिकाउनु पर्छ, परमेश्वरको वचनको आज्ञा पालन गर्नुपर्छ भनेर उसलाई सिकाउनु पर्दछ होइन। सधैँ गवाही दिन पनि सिकाउनु पर्दछ हामीले चाहिँ होइन। कोही मानिस बिरामी भएर चङ्गाइ पाएर प्रभुलाई पाएको हुन्छ, कसैले कष्ट र सतावटबाट उसले प्रभुलाई पाएको हुन्छ, किनभने उसले जीवन पाएको हुन्छ, मुक्ति पाएको हुन्छ। अनि गवाही दिन पनि उसलाई सिकाउनु पर्छ हामीले चाहिँ होइन। अनि हरेक परिस्थितिमा परमेश्वरमा भरोसा गर्न सिकाउनु पर्छ हामीले चाहिँ है। हरेक परिस्थितिमा के त परमेश्वरमा चाहिँ भरोसा गर्न चाहिँ विश्वासीलाई चाहिँ सिकाउनु पर्छ, नयाँ विश्वासीलाई चाहिँ है। अनि पवित्र आत्माको नियन्त्रणमा हिँड्न सिकाउनु पर्छ होइन। पवित्र आत्माको नियन्त्रणमा चाहिँ पवित्र आत्माको तरिकाले चाहिँ उसलाई हिँड्न सिकाउनु पर्छ है। अनि यहाँनिर एल्गिबरको एउटा छ। अनि अब हामीले के त एक अर्कामा हामीले चाहिँ के त वास्ता गर्नुपर्छ। यो एल्गिबोर परिवारको अहिले त हामी अलिक थुप्रै छौँ, यहाँ थोरै चित्र राखेको छु। अनि एकले अर्कोलाई हामीले वास्ता गर्नुपर्छ होइन। प्रेरित 2:42 र 47 के लेखेको छ भन्दाखेरि, तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थिति हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो होइन। अब हामीले के त सङ्गतिमा डोर्याउँदै गर्दाखेरि चाहिँ यो एउटा वातावरणमा हामीले हुर्काउँदै लानुपर्ने हुन्छ है। हामीले चाहिँ प्रेरित 2:42 अनुसार हामीले हुर्काउँदै लानु पर्दछ। अनि पहिलो थेसलोनिके 5:11 के लेखेको छ? यसकारण एकले अर्कोलाई प्रोत्साहन देऊ र एकले अर्कोलाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू पनि गर्दैछौ होइन। हामीले एकदमै के गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ वास्ता गर्नु पर्दो रहेछ। मण्डलीलाई, लोकल चर्चलाई, स्थानीय चर्चलाई हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा विश्वासीलाई हामीले एकदमै वास्ता गर्नु पर्यो, फिक्री गर्नु पर्दो रहेछ, साथ दिनुपर्ने रहेछ होइन, हुर्काउनु पर्ने रहेछ होइन। हिब्रू 10:25 के लेखेको छ? कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन् बढी प्रोत्साहन देऊ, होइन, झन् प्रोत्साहन देऊ भन्छ। हामीले एकले अर्कोलाई चाहिँ बढी के गर्नु पर्यो? प्रोत्साहन दिनु पर्दछ है। हामीले एकले अर्कोलाई चाहिँ वास्ता राख्नुपर्छ। हाम्रो तपाईँ र मेरो यो चाहिँ के त काम हो यो चाहिँ, होइन? प्रभुले हामीलाई यसरी यही कामको लागि यसरी पठाउनु भएको छ है। म यहाँ अर्को बताउन चाहन्छु। हामीले कमिटेड प्रेयरहरू अथवा वचनलाई हामीले याद गर्नुपर्छ। पावल लेख्छन्, तर सुसमाचार प्रचार गर्न ख्रीष्टले मलाई पठाउनु भएको है। प्रतिज्ञा सहितको प्रार्थना तपाईँ र मैले गर्नुपर्छ। पहिलो कोरिन्थीको 17मा है, तर सुसमाचार प्रचार गर्न ख्रीष्टले मलाई पठाउनु भएको। तपाईँ र मलाई चाहिँ प्रभुले सुसमाचार प्रचार गर्नको निम्ति पठाउनु भएको। रोमी 1:16मा के लेखेछ? किनकि सुसमाचारसँग म शर्माउँदिनँ भनेर यहाँनिर भन्नुभएको छ। हामीले ख्रीष्टको सुसमाचार तपाईँ र मैले सुनाउनु पर्छ। रोमी 15:20 अनुसार ख्रीष्टको नाउँ नलिएको ठाउँमा सुसमाचार प्रचार गर्ने उत्कट इच्छा मैले राखेको छु भनेर हामीले प्रतिज्ञा गर्नुपर्दछ, होइन? यर्मिया 20:9मा के लेखेको छ भन्दाखेरि, तर म उहाँको चर्चा गर्ने छैन, म फेरि कहिले उहाँको नाम बोल्ने छैन भने यदि म भन्छु भने उहाँको वचन मेरो हृदयमा जलिरहेको, उहाँको वचन मेरो हृदयमा जलिरहेको र मेरो हड्डीहरूमा थुनिरहेको आगो जस्तो हुन्छ। त्यसलाई भित्र रोकिराख्दा म थकित हुन्छु, साँच्चै म त्यो थाम्नै सक्दिनँ, होइन? सुसमाचार चाहिँ त्यस्तो खालको पावर, त्यस्तो खालको अभिषेक, त्यस्तो खालको एउटा रेभुलेसन प्रकाश हो, त्यो नबोली सकिँदैन, होइन? त्यसलाई बोल्दै बोलेन भने चाहिँ अझ के गर्छ भन्दा त्यसले थकित बनाउँदछ। पावलले भन्छन्, होइन, म चाहिँ के त सुसमाचारसँग शर्माउँदिनँ भनेर भनेको छ, होइन? प्रेरित 1:8मा के लेखेको छ भन्दाखेरि, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनेर प्रेरित 1:8मा भनेको छ, होइन? यहाँनिर यो कुरा तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, अब हामीले के गर्दैछौँ त? ख्रीष्टको सुसमाचार हामीले प्रचार गर्दैछौँ, ख्रीष्टको सुसमाचार हामीले प्रचार गर्दैछौँ, होइन? यहाँनिर तपाईँले देख्नुभयो नि त, सुसमाचारको शक्तिद्वारा परमेश्वरको राज्य जोडसँग अघि बढ्दैछ। अब धेरै कुराहरू के हुँदैछ भन्दाखेरि चाहिँ हरेक दिन प्रभुले सङ्ख्या थपिदिँदै हुनुहुन्छ, होइन? ठुलो सङ्ख्यामा आत्माको कटानी, झरीको अभिषेक है। बेङ्गलोर चर्चलाई आज म यो कुराहरू घोषणा गर्न चाहन्छु कि अहिले हामी 2जना 3जना होलाौँ, तर तपाईँले यो भिडलाई देख्दै हुनुहुन्छ नि, होइन? यहाँनिर तपाईँले यो भिडलाई देख्दै हुनुहुन्छ नि, होइन? यो भिड तपाईँहरूको बिचमा, होइन, भोलि गएर परमेश्वरले पवित्र आत्माले ल्याउनु हुनेछ है। यति ठुलो शक्तिशाली तरिकाले पवित्र आत्माले तपाईँहरूलाई साथ दिँदै हुनुहुन्छ है। तर तपाईँले के भन्नुपर्छ? प्रतिज्ञासहित प्रभुसँग, पवित्र आत्मासँग तपाईँले भनेर अगाडि बढ्नुपर्छ। तपाईँले चाहिँ है, तपाईँ अगाडि बढ्दै जानुपर्दछ। यो कुरा चाहिँ तपाईँहरूलाई म भनिराख्दछु यस ठाउँमा चाहिँ है। तपाईँलाई त्यो ठाउँमा प्रभुले प्रचारको निम्ति, होइन, प्रचारको निम्ति पठाउनु भएको छ। अनि तपाईँले देख्दै हुनुहुन्छ, फल यहाँ देख्दै हुनुहुन्छ, होइन? तपाईँले यहाँनिर ठुलो सङ्ख्यामा भिड देख्दै हुनुहुन्छ तपाईँले है। अनि बेङ्गलोर हाउस चर्चमा यो खालको भिडको, होइन, अभिषेक के हुँदैछ भन्दाखेरि त्यहाँनिर झरीको अभिषेक झर्दैछ त्यहाँनिर, होइन? अनि तपाईँले ठुलो मात्रामा कटानी गर्नुहुनेछ। तपाईँले प्रार्थना गर्नुपर्छ, तपाईँले प्रभुसँग माग्नु पर्दछ, तपाईँले बिन्ती प्रार्थना चढाउनु पर्छ। अनि तपाईँलाई यो भिड कसले दिनुहुन्छ भन्दाखेरि चाहिँ पवित्र आत्माले प्रभु येशूमा, होइन, पुरा गरिदिनु हुनेछ है। यहाँ तपाईँले यो कुराहरू देख्दै हुनुहुन्छ। अब अलिकति केही कुराहरू म तपाईँलाई बताउन चाहन्छु है। प्रेरित 1:8 अनुसार सुसमाचार प्रचारको अभियानमा चाहिँ तपाईँले यहाँ देख्नुभयो, यो पोखराको चित्र हो। यो चाहिँ अब हामीले त्यही गर्दैछौँ। हामी 14 नम्बर वडामा बसेको छौँ। अनि एल्गिबर चर्च चाहिँ हामीले यो अभियान चाहिँ सुसमाचारको अभियानलाई हामीले अगाडि बढाएको छौँ है। यहाँ 33वटा वडा छ पोखराभरि है। अनि धेरै सङ्ख्यामा, होइन, अहिले 5-6 लाख, 10-12 लाख मानिस सङ्ख्या पुगिसकेको छ। अनि यो ठाउँबाट हामी प्रचार गर्दै गर्दै हामी के गर्छौँ भन्दाखेरि पोखरालाई हामी जित्नेछौँ, होइन? यहाँ बिचको नक्सा देख्नु भने जेरुसलेम हो यो, होइन? जेरुसलेमबाट चाहिँ प्रचार गर्दा गर्दै आज विश्वव्यापी रूपमा के त फैलिएको छ उहाँको मण्डली चाहिँ हो। विश्वव्यापी रूपमा मण्डली फैलिएको छ, अहिले सारा संसारभरि पुगेको छ। यरुसलेमबाट विस्फोट भएको, यरुसलेमबाट सुरु भएको, अनि अहिले विश्वव्यापी रूपमा के त भन्दाखेरि परमेश्वरको राज्य स्थापित भएको छ। हामी पोखरामा छौँ अनि पोखराबाट परमेश्वरले यहाँनिर धेरै मानिसहरूलाई उहाँले चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि जीवन दिँदै हुनुहुन्छ। त्यसरी तपाईँ बेङ्गलोरमा हुनुहुन्छ, बेङ्गलोरमा धेरै मानिसहरूले मुक्ति पाउनु छ, उद्धार पाउनु छ। त्यहाँनिर धेरै असङ्ख्य मानिसहरू त्यहाँका बाहिरबाट जाने नेपाली भाषीहरूदेखि लिएर त्यहाँको स्थानीय लोकल मानिसहरू, त्यहाँका मानिसहरू, जाति जातिका मानिसहरू के त येशूमा बाँच्नु पर्नेछ है। अनि उनीहरू चाहिँ के हुनुपर्नेछ भनेदेखि विजय हुनुपर्नेछ। अनि त्यहाँनिर ठुलो एउटा कटानी हुनुपर्नेछ है। म तपाईँलाई यही बताउन चाहन्छु कि यो बेलामा बेङ्गलोर हाउस चर्च चाहिँ साँच्चै नै वृद्धि हुँदैछ है, साँच्चै नै अगाडि बढ्दैछ। अब परमेश्वरले एउटा कटानीको समय ल्याउनु भएको छ। उहाँले चाहिँ तपाईँहरूको जीवनमा, होइन, तपाईँहरूको जीवनमा एउटा ठुलो के दिँदै हुनुहुन्छ भन्दाखेरि परमेश्वरले आशिष दिँदै हुनुहुन्छ, फल दिँदै हुनुहुन्छ है। धेरै मानिसहरू मण्डली वृद्धि गर्दै हुनुहुन्छ, धेरै मानिसहरू चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि तपाईँहरूलाई दिँदै हुनुहुन्छ त्यहाँनिर चाहिँ है। अनि यो विश्वासका साथ तपाईँले पक्रिनुपर्छ। येशूलाई ग्रहण गर्दाखेरि मानिसले विश्वासका साथ विश्वास गरेर पक्रिन्छ, उद्धार मुक्ति पाउँछ भने तपाईँले पनि धेरै परमेश्वरको आत्माहरू चाहिँ विश्वासद्वारा तपाईँले के गर्नुपर्छ? प्राप्त गर्नुपर्छ। आमेन, हालेलुया। त्यसले गर्दाखेरि म तपाईँलाई यही कुरा भन्न चाहन्छु। म छोटो प्रार्थना गर्नेछु ल। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिँदछु यो घडी, यो समयमा। प्रभु, तपाईँलाई महिमा अनि प्रशंसा भएको होस् भनी म प्रार्थना गर्दछु प्रभु। प्रभु, अनि हामीले सुसमाचारको शक्तिशाली अभियानलाई प्रभु हामीले प्रभु तपाईँको वचन अनुसार हामीले घोषणा गर्दै गर्दाखेरि बेङ्गलोर हाउस चर्चको निम्ति म प्रार्थना गर्दछु। अनि बेङ्गलोर हाउस चर्चमा मण्डली वृद्धि, नयाँ आत्माहरूको प्रभु कटानी, प्रभु ठुलो सङ्ख्यामा प्रभु अनि फसल कटानी म घोषणा गर्दछु, रिलिज गर्दछु आजको दिनबाट परमेश्वर बाबा। ओ प्रभु, जुन जुन कुराले त्यो ठाउँमा ब्लक गरेको छ, रोकिएको छ परमेश्वरको राज्य विस्तारमा, ओ प्रभु, जुन कुराले बाधा दिएको छ, ती सबै कुरालाई म नासरत येशूको नाउँमा तोड्दछु। र प्रभु, अनि सुसमाचारको आवाजलाई, सन्देशलाई प्रभु विश्वासद्वारा घोषणा गरिएको छ अनि त्यहाँनिर चाहिँ धेरै फलहरू फलेको छ प्रभु। म यही प्रार्थना गर्दछु परमेश्वर बाबा। प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। बेङ्गलोर चर्च हाउसलाई मात्रै होइन, एल गिभरलाई पनि प्रभु तपाईँ परमेश्वरले प्रशस्त कटानी तपाईँ परमेश्वरले दिनुभएको छ भनी म प्रार्थना गर्छु। हामी दुवै प्रभु नेपालको पोखरा र इन्डियाको बेङ्गलोरमा तपाईँले प्रशस्त मात्रामा हामीलाई आशिष दिनुहोस्। हामी विश्वासद्वारा प्रभु तपाईँको सुसमाचारलाई, मण्डली वृद्धिलाई हामी रिसिभ गर्दछौँ यस घडी। धन्यवाद। प्रेरणा बुहारी अनि सपना भाइ अनि सानो बालकलाई प्रभु तपाईँ परमेश्वरले आशिष गर्नुहोस्, अनुग्रह गर्नुहोस्। अनि त्यहाँ चर्च परिवारलाई प्रशस्त मात्रामा आशिष गर्नुहोस्। अरुण भाइलाई पनि देख्दैछु प्रभु, अरुण भाइलाई पनि प्रशस्त मात्रामा तपाईँले आशिष दिनुभएको होस् भनी म प्रार्थना गर्दछु। धन्यवाद। सारा आदर, महिमा, प्रशंसा तपाईँलाई नै होस्। येशू तपाईँको नाउँमा, आमेन, आमेन। जय मसीह।